Good morning, welcome back to my new vlog. मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ गाइज। आज चाहिँ म एक बिहानै मर्निङ वाक गर्नलाई बाहिर निस्किदिएको गाइज।
शाबास बेटा।
यो सबै यहाँ राम्रो फुल तपाईँहरूले देख्न सक्नुहुनेछ अनि पछाडि सुन्दर फुरफुरे हिउँहरू परिरहेको तपाईँले देख्न सक्नुहुँदछ गाइज। यहाँ पहाडहरूको तपाईँले हिउँहरू देख्न सक्नुहुन्छ, तर यहाँ चाहिँ पुरै नाङ्गै छ गाइज। यो त चाहिँ साइडमा आएको छैन हिउँ, यहाँ हिउँहरू थोरै थोरै पर्न थालिसकेको छ गाइज। आज चाहिँ फुल हिउँ पर्ने दिन भनेर चाहिँ यहाँ पुरै एपमा देखाइरहेको छ, वेदर एपमा। आज के कति हुँदैछ म तपाईँलाई आजको हिउँ परेको भिडियोहरू म तपाईँलाई देखाउने नै छु गाइज। आज काममा पनि जानुपर्ने छ। सुरुमा अब म एकछिन मर्निङ वाक गर्नेछु अनि खाना खान जानेछु। वाउ, क्या दामी छ रहेछ सानो सानो। अनि त्यसपछि हामी काममा पनि जानेछौँ अनि हिउँको भिडियो अनि हिउँमा के कति हुँदछ, हिउँ कस्तो प्रकारले पर्दछ तपाईँले देखिराख्नु भयो होला। ओके गाइज, अनि त्यसपछि म हिउँको भिडियोहरू पनि सकेसम्म धेरै धेरै बनाउने कोसिस गर्नेछु। भिडियो कन्टिन्यू पनि भिडियोमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। Let's go guys.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up.
म ब्रेकफास्ट खानलाई यहाँ आइसकेको छु। यो हाम्रो ब्रेकफास्ट हो अनि यो चाहिँ मिसो सिरो, यहाँ सोसेज, अन्डा, सागपात, माछा छ अनि खाना छ। यता राखी मासु अब खानेछ। इन्जोय।
20 minutes later.
Okay finally guys, म चाहिँ अहिले रुममा आइसकेको छु अनि मिठो खाजा, ब्रेकफास्ट, खाना सबै कुरो खाइसकेको छु अनि दामी थियो होइन। त्यस पनि ल ओके गाइज, अब मैले चट्ट लुगा पनि लगाइसकेको छु। अब चाहिँ काममा जानु पनि ढिलो भइसकेको छ। ओ टाइम चाहिँ लास्टै ढिलो भइसकेको छ। अब चाहिँ हाम्रो काममा जानेछु अनि कामबाट आएर फेरि पनि हामी भेट्नेछौँ। See you again. Okay finally guys, अहिले चाहिँ म रुममा आइसकेको छु गाइज। ब्रेकको टाइम हो अहिले मेरो है गाइज। म रुममा आइसकेको छु। अहिलेको मौसम चाहिँ फेरि मजाको छ कि अघि त घामै लागिरहेको थियो कि गाइज होइन, 1 बजेतिर। अहिले चाहिँ जस्तै अलिक बादल चाहिँ लागिरहेको छ अनि हिउँ चाहिँ परेन गाइज। हिउँ चाहिँ परेर जस पर्नु त पऱ्यो तर कामको टाइममा पऱ्यो गाइज। अहिले चाहिँ हिउँ परेको छैन। ल गाइज, अहिले ब्रेकमा आएको छु। अब लुगाहरू खोल्ने छु। बाहिर चाहिँ लास्टै जाडो छ अनि म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु गाइज होइन। यो साकुरा फुल एउटा दुईवटा फोकस, एउटा दुईवटा साकुरा फुल फुलिसकेको छ होइन। यो चाहिँ अहिले हाइब्रिड भएर हो कि अलिक ठुल्ठुलो यहाँ पनि फुलेको छ होइन। अनि सबै एकैचोटि फुलेन कि गाइज। अनि यहाँ सानो सानो आउँदैछ, यो सबैमा फुल फुल्छ होला गाइज है, थाहा छैन पहिलोचोटि है। यस्तो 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 अनि यो चाहिँ अलिक आउन लागेको छ है यस्तो प्लान्ट। अनि अरू त सबै ठिकै छ। मनी प्लान्ट गाइज, मनी प्लान्ट यो पनि ठुलै भयो है, अहिले त ठुलो भयो। छिरबिरे प्लान्ट गाइज, छिरबिरे। यहाँ चाहिँ पुरै त्यो हुन्छ नि यस्तो झाडीहरूमा फोकस, यस्तो यही झाडीबाट लिएर आएको मैले गाइज है, मजाले पाउँछ। यो पनि ठुलो भयो गाइज यहाँ भयो। यहाँ मैले त्यहाँ पुरै मल राखिदिएको छु गाइज, यस्तो ओखरको बोका, ओखर खाएर ओखरको बोका यस्तो हालेपछि मल हुन्छ होला नि त। यो प्लान्ट चाहिँ बबाल हुन्छ होइन। सुत्ने बेलामा टक्क बेडको अगाडि राखेर सुत्यो भने मिठो निन्द्रा लाग्छ, अक्सिजन पनि आउँछ गाइज। नेम चाहिँ के हो यसको? ओके फाइनल गाइज, अब चाहिँ म लुगा खोल्नेछु अनि एकछिन बाहिर जानेछु।
कौन है ये लोग? कहाँ से आते हैं ये?
लुगा खोलेर अर्को लाउनेछु अनि चाहिँ बाहिर जानेछु। के कति छ बाहिरको मौसम हामी हेर्नेछौँ अनि त्यसपछि ओखर पनि जानेछौँ, नुहाउनु छ गाइज, जाडो जाडो मौसम छ। Let's go guys. Okay finally guys, म चाहिँ बाहिर निस्केको छु अनि 2 मिनटको दूरी हिँडेर चाहिँ माथि डाँडामा आइसकेको छु। यहाँ चाहिँ थोरै बस्तीहरू पनि तपाईँहरूले देख्न सक्नुहुँदछ। अनि गाइज होइन, अघि चाहिँ यो डाँडामा पुरै हिउँ थियो गाइज होइन, सर यो रुखको माथि माथि हिउँहरू कस्तो क्रिसमसको भाइब आउने होइन, लाइक क्रिसमस ट्री जस्तो नि त अगाडि होइन, टक्क सेतो मजा आएको थियो। अनि एकछिन घाम पनि लाग्यो गाइज है, अनि त्यसले गरेर होला मजाले त्यो चाहिँ पग्लियो गाइज है। अहिले चाहिँ स्टिल चिसो चाहिँ छ होइन, अब हिउँ चाहिँ सकिएको छ यसमा। अनि एउटा के हो यो रुख, बाफ पर्पल कलरको फुल जस्तो सानो सानो के फलिरहेको रहेछ कि गाइज, सानो सानो यो फुल हो कि समथिङ, यो बेरी जस्तो फलिरहेको रहेछ, बबाल छ है। अनि यहाँ चाहिँ यो हिउँ, अब यो हिउँ पर्ने समयमा यहाँ यो बाटोभरि हिउँ हुन्छ नि त, अनि यस्तो पोलहरू गाडेको हुन्छ। पहिला चाहिँ यो छोटो छोटो हुँदछ, अनि एक्सटेन्सन गरेर हुन्छ, यस्तो पाल हुँदछ, सट्ट निकालेर यति लामो राख्दछ। अनि टाढैबाट गाडीहरूले चाहिँ जस्तै बाटो चिनोस् भनेर गाइज है। अल्गो अल्गो छ नि त, मेरो हाइट जतिको छ गाइज है। पहिला चाहिँ सानो सानो हुन्छ, अनि जब हिउँहरू पर्न थाल्छ अनि चाहिँ ठुल्ठुलो पोलहरू पुरै गाडेको हुन्छ यता है। अनि यहाँ चाहिँ एउटा एनसिएलको टावर हो के हो, टावर चाहिँ छ है, गजबको टावर छ। के दामी क्लाउड देखिरहेको छ है, मजा आएको है, दामी छ। अनि यहाँ खाकी होइन हलुवा बेतको बोट पनि छ, म अलिक नजिक गएर तपाईँहरूलाई देखाउने छु है गाइज। अनि यो बस्ती यहाँको रमाइलो सुन्दर बस्ती छ यहाँ मजा आएको। उता चाहिँ पुरै अझ अब पुरै पातहरू सबै झरिसकेको छ होइन, वन जङ्गलहरू उजाड नङ्गा नाङ्गो नाङ्गा समथिङ समथिङ मङ्गा भनेको चाहिँ यहाँ पुरै त्यो है देख्न थालिसकेको छ। अनि यस्तो छ है, बबाल देखेको छ सिन चाहिँ, वाउ यस्तो छ। अनि यता चाहिँ घाँसहरू छन् होइन, यो पुरै घाँसहरू हो, पुरै यहाँ खेती चाहिँ गरेको छैन है गाइज। अलिकति यो कस्तो ओसिलो ठाउँ भनौँ न, घाम पनि त्यति धेरै धेरै लाग्दैन, अनि अलिकति ओसिलो ठाउँ के तपाईँको अलि हिलाम्मे जस्तो हुँदछ यहाँ, यो माथि डाँडा भए पनि त्यही भएर चाहिँ त्यस खासै खेती गरेको चाहिँ मैले देखेन है गाइज यहाँ चाहिँ। अनि यो त पुरा उनीहरू जस्तो छ होइन, फस फस टाइपको। अनि यो चाहिँ के हो, हलुवा बेत हो गाइज है त, जानु मिल्छ होला, नजिक गएर हेरौँ न है। हलुवा बेत हो गाइज है, पुरानो बोट भएर हो कि गाइज, पुरा सुकिसकेको रहेछ है, बोटै पनि सुकिसकेको रहेछ। झरेको छ कि दायाँ बायाँहरू पनि छैन गाइज। बोट चाहिँ यस्तो छ, स्विट। यहाँबाट चाहिँ दामी देख्दो रहेछ। अलिकति ब्याक ब्याक जुम गर्छु है गाइज। वाह सजाय। ओके फाइनली गाइज मैले तपाईँहरूलाई हलुवा बेतको बोट पनि देखाएँ। जापानमा फेमस छ गाइज, अहिले नेपालमा पनि पाइन्छ नि यो जापानिज हलुवा बेत भनेर होइन। भोलि भोलि भित्र चाहिँ अलिकति बिउ चाहिँ सानै हुन्छ होइन, कतै कुनै कतैमा त बिउ नै हुँदैन गाइज यहाँ पनि है। अनि त्यो नपाक्दा पनि कस्तो गुलियो के। अब हाम्रो चाहिँ नेपालतिर पुरै त्यसलाई पुरै हल्का यो कुन कलर भन्छ, यो ओरेन्जी कलर हुने बित्तिकै ल्याएर धानमा अनि त्यस्तो राखिदिन्छ नि। यहाँ चाहिँ त्यो अलिक काँचै जस्तो खाँदा पनि मिठो के गाइज होइन, लास्टै गुलियो हुँदछ, लास्टै चिसो आयो त्यस्तो थिराइरहेछ कि, त्यही भएर मैले चाहिँ चट्ट होइन अनि टोपी पनि लगाइसकेको छु, लास्टै है जाडो छ गाइज है। अनि अहिले चाहिँ म लम्किँदैछु गाइज, अलिकति भित्रतिर जाउँ के कसो छ हेरौँ है त गाइज हामी, let's go. बाटो चाहिँ क्या सफा दामी देखिएको छ होइन। अनि यहाँ चाहिँ मजा आएको तपाईँहरूले रुखहरू देख्न सक्नुहुन्छ है, यो सबै के बबाल छ होइन। अहिले यो अलिकति यो वनको इज्जत राख्ने काम चाहिँ यही धुपीको रुखहरूले गर्छ है, अरू त सबै यस्तो हो लट्ठी जस्तै यस्तो नाङ्गो हुँदछ होइन। अनि यिनीहरू चाहिँ अलि हराभरा नै हुन्छ, यस हिउँ पर्दा चाहिँ यिनीहरू भाँच्दैन नि त, बलियो हुन्छ। यिनीहरू त पटाक पटाक भाँच्छ, यहाँ पहिलाको भाँचेर पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर सानो एउटा कुलेसो खोल्छ जस्तो छ है, सर पानी आइरहेको छ यहाँबाट। नेपालतिर भए चट्ट होइन गङ्गटो मार हुन्थ्यो, यहाँ चाहिँ अलिकति हुँदैन कि गाइज है। Let's go. चिसो दामी चिसो छ त, हो दामी दामी बाटो छ, यताबाट पनि जान मिल्दछ, अनि यता माथि चढ्नु पनि मिल्छ, माथि चढौँ होला आज चाहिँ। Let's go. आहाहा के बवाल लाग्छ कि मलाई यो एउटा चाहिँ, किनभने यहाँनिर पुरै यस्तो कटिङ गरे जस्तो होइन। अनि यहाँ भित्रबाट बाटो के गाइज, दुईवटा रुखको बिचबाट हामी जाँदैछौँ होइन। टुडुरुन म्युजिकको साथमा यस्तो सिधा सिधा हुँदछ कि बोटहरू हेर्नु है ल, यस्तो सिधा के गाइज, 4-5 तलै होला है, हाइट पनि यस्तो बवालको सिधा सिधा क्या, डलिन हाल्न त यस्तो बवाल होला जस्तो। अनि यस्तो पिउने पानी आइरहेको छ, अनि त्यहाँ पाइपहरू लाइनहरू त्यसरी घर घरमा पनि लाँदछन् होइन, के होला ल। अनि यहाँ पुरै पानी मजाले आइरहेको छ, सरल यसरी हुँदै अघि नैको ठाउँमा निस्किँदैछ है।
वन त यस्तो खतरा डेन्जर छ त यहाँ त। यस्तो पनि घरहरू छन्, एउटा दुईटा एउटा दुईटा होइन। अनि यहाँ हेर्नुहोस् है त, हो चट्टै स्काई बब्बाल छ। अनि यस्तो भएर हामी यहाँ भित्र छिर्नेछौँ। कत्रो साइजको बडा रुख, बाफ रे बाफ, हैट यो त खतरासम्म है, पुरै नापेर रोपेको जस्तो देखिन्छ त गाइज। ल हेर्नुहोस् त, आम्मो यस्तो सोझो छ ल, पुरै नापेर प्रकृति पनि बनाएकै हो ल। हैट, यस्तो बबाल ठाउँ। ओहो हो, लास्टै चिसो। अनि ओहो, जुत्ता लाएर आएको गाई जस्तो है, तपाईँको चिसो पुरै छिरिसकेको छ। अनि यहाँ कुकुरहरूलाई चाहिँ पोटी गराउनु मनाइ छ गाइज होइन, जहाँ त्यहीँ कुकुरहरूलाई दिसा पिसाब गर्नु मनाइ छ है। देख्यो भने चाहिँ फाइन तिराउँछ यता चाहिँ गाइज। यस्तो रुल पो छ त, गाह्रो छ नि यहाँ त कुकुर पाल्नु पनि। यस्तो बबाल जङ्गल, आम्मा भित्र त केही नदेखिने। ओएमजी ल कति बाक्लो हो यो सेट। यहाँ त कुकुर पाल्नु पनि लास्टै गाह्रो हुँदो रहेछ गाइज होइन। पुरै कुकुर अब छ भने यसरी डोर्याउनु आउँदा एउटा हातमा चट्टै यस्तो, अनि एक बोतल पानी पनि बोकेर आइरहेको हुन्छ कि सर सर सर। अनि जहाँबाट अनि पोटी गर्छ नि आची गर्छ नि, टक्क त्यसलाई एउटा प्लास्टिक यस्तो समातेर टक्क प्लास्टिक टिपेर डल्लो पारेर टक्क एउटा झोलामा हाल्छ। अनि पुरै पानीले अब पिसाब फेऱ्यो भने चाहिँ पुरै पानीले यस्तो छर्काएर त्यो पुरै सफा गरेर जानुपर्ने हुन्छ। त्यही भएर गाह्रो छ यता त। कति बाक्लो हो यो, आम्मो। एउटा दुईवटा बस्ती रहेछ उता है, म पनि गएको छैन गाइज, त्यहाँ बस्ती पनि रहेछ त। ओएमजी यो चाहिँ बब्बाल सेतो चाहिँ बब्बाल आयो, एकछिन गएर हेरौँ न त, दामी रहेछ है। हामी बस्तीमा छिर्न लागेका छौँ यो समय। अनि यताबाट चाहिँ घाम अस्ताएको हो गाइज, हेर्दा घाम लागेको जस्तो देखिन्छ होइन, अस्ताउनु लागेको हो, अलिक कालो कालो भइसकेको छ होइन, अँध्यारो अँध्यारो। अनि यहाँ चाहिँ अलिकति हिउँ बाँकी छ नि यो माथि ठाउँमा, त्यहाँ चाहिँ पुरै तपाईँको स्केटिङ हुँदैछ है त, यो डाँडामा चुचुरोमा। दामी देखेको है, हिँड्नु मजा आइरहेछ भाइ, पुरै घाँसै घाँसमै पुरै। यसको लागि आएको गाइज म अहिले यहाँ चाहिँ है त। हामी उताबाट जानु पनि मिल्छ होला गाइज, गएको छैन अहिलेसम्म, तर अहिले चाहिँ यसको लागि है त। क्या बब्बाल छ यो त। ओ पोखरा जाउँ कि भनेर मैले टावेल बोकेर पनि आएको छु गाइज यो समय है त। एकछिन हेरौँ है त, यो बब्बाल देखेछ है। ओके फाइनली गाइज, यो के भन्नु, यो घाँस होइन र एक प्रकारको नेपालमा पनि हुँदछ नि यो घाँस होइन, अहिले चाहिँ सुकेको हो गाइज, कस्तो दामी देखेको छैन। अनि यस्तो चरा फुर्रो उड्छ नि, त्यही घाँसै हो गाइज है। अनि तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला गाइज है। अहिले लास्ट चिसो भइसकेको छ होइन, कपाल काटेको भएर हो कि लास्ट चिसो चिसो बढिरहेको छ। अनि यहाँ चाहिँ यस्तो के तपाईँको यहाँ पुरै आली यस्तो बनाएर छन् खोल्छ, तैपनि यो पुरै खेतहरू तपाईँले देख्न सक्नुहुन्छ, पानी पानी छ कि यो रुखहरू जङ्गलहरू भएर हो कि यहाँ तल चाहिँ पुरै पानी पानी आउँदछ कि गाइज। त्यही भएर यहाँ खेती हुँदैन नि, धान चाहिँ हुनसक्छ जस्तो लाग्छ है, धान चाहिँ रोपिन्छ, खोइ धान पनि रोपेको छैन, अहिले खाली नै छ यो। अब यस्तो छ यहाँ, अलिअलि कृषि पनि यहाँ गरिरहेको रहेछ होइन। ल गाइज यस्तो बाटो भएर अब जानेछौँ होइन। आजको भ्लग यतिकै राख्न चाहन्छु होइन, सानो भ्लग। अब यस्तै हो, जाडो छ मौसम होइन, पुरै हिउँ आउँदा एक दिन भ्लग बनाउँछु भनेर अघि चाहिँ एक्साइटिङै थियो कि, दामी पनि हिउँ झरेको थियो। अनि ठ्याक्कै अब ब्रेक टाइम हुँदा चाहिँ अब काम लागिदिइरहेको थिएँ गाइज। ल यस्तो छ है। ल गाइज आजको भ्लग यतिकै राख्न चाहन्छु। अब चाहिँ ओफर जानेछु, हात खुट्टा चिसो भइसकेको छ। अब धेरै यस्तो घुम्यो भने रोगा लाग्न सक्छ, बिरामी हुनसक्छ, विदेशमा बिरामी भयो भने अलिकति गाह्रो हुन्छ नि त होइन, कि औषधिहरू मिल्दैन, खानपान मिल्दैन, छुट्टी मिल्दैन, अनि गाह्रो हुन्छ। त्यही भएर आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। भोलिको दिनमा नयाँ नौलो भ्लगका साथ फेरि उपस्थित हुनेछु गाइज चाहिँ जाडो भयो। ल गाइज ओके, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, अनि खुसी पनि बाँड्नु होला। आजलाई यति नै, सी बाई, भोलि फेरि भेटौँला। See bye.